कैलालीको चुरे गाउँपालिकाको भवन निर्माण कार्यले गति लियो। भवन 2076 साल मंसिरभित्र निर्माण सम्पन्न गर्ने निर्माण कम्पनीको दावी। कञ्चनपुरको भीमदत्त नगरमा सरसफाई सम्बन्धी पैरवी परियोजना सञ्चालनमा। परियोजनाले भीमदत्तलाई फोहोर व्यवस्थापनमा सहयोग पुग्ने अपेक्षा। नागार्जुन नगरपालिकामा महिलाको आय आर्जनमा वृद्धि गर्न प्रदान गरिएको तालिम सम्पन्न। सहभागीलाई कम्पोस्ट मल बनाउन आवश्यक पर्ने सामग्री समेत वितरण। नुवाकोटको विदुर नगरपालिकाद्वारा किसानलाई मकै छोडाउने विद्युतीय मेसिन र हाते ट्र्याक्टर वितरण। उपकरणले कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण बनाउने विश्वास। र दैलेखको नौमूले गाउँपालिका जिल्लाकै नमुना गाउँपालिका बन्ने कसरतमा। शिक्षा, स्वास्थ्य, विद्युत तथा पर्यटन विकासको क्षेत्रमा फड्को मार्न सफल। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। कैलालीको चुरे गाउँपालिकाको भवन निर्माण कार्यले गति लिएको छ। स्थानीय सरकार बनेको एक वर्षभन्दा बढीको समयसम्म बन्न नसकेको भवन अहिले निर्माणले गति लिएको हो। भवन निर्माणले तीव्रता पाएपछि सेवाग्राही समेत हर्षित बनेका छन्। गाउँपालिकाको आफ्नै भवन नहुँदा कागजात राख्न समेत समस्या हुँदै आएको थियो। गाउँपालिकाको कार्यालय धनगढी अतरिया राख्दा सेवाग्राहीले शास्ति खेप्नु परेपछि सबैलाई सहज पर्ने स्थानमा भवन बनाइएको हो। आफ्नै भवन बन्ने भएपछि कामकाजमा सहज हुने विश्वास गाउँपालिकाको छ।
धेरै चुनौतीहरू थिए हामीहरूको। एक त भवनै थिएन, अर्को कुरो यहाँ नेट चल्दैन थियो। त्यसले गर्दा बाध्यता भएर हामी अत्तरिया धनगढी पनि जानु पर्यो। अब यहाँ विभिन्न मिडियाहरूले हामीहरूलाई धेरै अब इन्टरभ्यूहरू पनि लिए, हामीले पनि दियौँ, हाम्रो बाध्यता थियो। तर अहिले हामीहरूको यो साबित सहजपुर गाविसको अहिलेको वडा नम्बर 3 मा हाम्रो त्यहाँ अलि सामान्य व्यवस्थापन अहिले चाहिँ काम गर्न सजिलो भएको छ। हामीले नेट पनि जोडिसक्यौँ आफ्नै पैसाले। र अब हामीहरूको यहाँ यो सबै गाउँपालिकाको एकदम सर्वसम्मत निर्णयले यो वडा नम्बर 1 को घरखेडामा हाम्रो भवन
भवन निर्माणका लागि 3 करोड जिल्ला समन्वय समिति र 2 करोड गाउँपालिकाले उपलब्ध गराउने भएको छ। भवनको निर्माणको जिम्मा रोयल कन्स्ट्रक्सनले पाएको छ। भवन 2076 साल मंसिरभित्र निर्माण सम्पन्न गर्ने निर्माण कम्पनीले जनाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका र नेपाल नगरपालिका संघबीच दक्षिण एसियाली नगरपालिका सञ्जाल सरसफाई सम्बन्धी पैरवी परियोजना सञ्चालनको लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। भीमदत्त नगरपालिकाको कार्यालयमा आइतबार भीमदत्तका नगर प्रमुख सुरेन्द्र विष्ट र नेपाल नगरपालिका संघका सहकोषाध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका नगर उपप्रमुख हरिप्रभा श्रेष्ठ खड्गीले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। कार्यक्रममा धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओडले फोहोर मैला व्यवस्थापन चुनौतीपूर्ण रहेको अवस्थामा परियोजनाले भीमदत्तलाई फोहोर व्यवस्थापनमा सहयोग पुग्ने बताउनुभयो।
सम्बन्धीका कुराहरू छन्, फोहोर व्यवस्थापनका कुराहरू छन्। अहिले स्थानीय सरकारलाई सबैभन्दा बढी समस्या परेकै अवस्था यो हो। त्यसैले यसमा हामीले नीति, यसमा हामीले कार्यक्रमहरू र यसलाई हामीले व्यवस्थित गरेर लैजान सक्यौँ भने वास्तवमा स्थानीय सरकार सफल हुने सम्भावना रहन्छ।
भीमदत्त नगरपालिकाका नगर प्रमुख विष्टले परियोजनालाई सफल बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। समृद्ध नगर बनाउन सहकार्य र समन्वयलाई प्राथमिकता दिएको प्रमुख विष्टले स्पष्ट पार्नुभयो।
विनम्रताका साथ के आग्रह गरेको छ, हामी टिम वर्कमा विश्वास गर्छौँ, टिममा विश्वास गर्छौँ र यो भीमदत्त नगरपालिका केवल भीमदत्त नगरपालिकाका रूपमा मात्र रहेको छैन, यो नेपालको मुख्य पश्चिमी नाकाका रूपमा रहेको छ, त्रिदेशीय नाकाका रूपमा रहेको छ। यसका समृद्धि र विकास सुदूरपश्चिम प्रदेशको विकाससँग जोडिन्छ र सुदूरपश्चिमको विकास नेपालको विकाससँग जोडिन्छ र प्रगतिसँग जोडिन्छ र विकास।
वातावरण तथा जनसङ्ख्या संस्थाको प्राविधिक सहयोगमा नेपालका 5वटा नगरपालिका मध्ये सुदूरपश्चिम प्रदेशमा भीमदत्त नगरपालिकामा परियोजना सञ्चालन गरिएको हो। भीमदत्त नगरपालिका सहित धुलीखेल, लमही र वालिङ परियोजना सञ्चालनका लागि छनौट गरिएको छ। यो परियोजना नेपाल बाहेक बंगलादेशमा सञ्चालनमा रहेको छ।
काठमाडौँको नागार्जुन नगरपालिका र महिला तथा बालबालिका शाखाले आयोजना गरेको कृषि तालिमको समापन गरिएको छ। नगरपालिकाको वडा नम्बर 5 मा वार्षिक कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको कार्यक्रमको आइतबार समापन गरिएको हो। महिलाहरूलाई आत्मनिर्भर र व्यावसायिक बनाउन दिइएको तालिममा 20 जनाको सहभागिता रहेको थियो।
महिला लक्षित कार्यक्रम, युवा लक्षित कार्यक्रम जस्तै विभिन्न स्वरोजगारका कार्यक्रमहरू सञ्चालन भइरहेको छ। त्यो मध्ये यो पनि एउटा वार्षिक कार्यक्रमभित्र पर्छ। नागार्जुन नगरपालिकाले महिला समूहहरूलाई स्वरोजगार बनाउनको लागि छुट्याइएको यो वार्षिक कार्यक्रम हो। यो चाहिँ नागार्जुन नगरपालिकाको वडा नम्बर 5 मा भएको छ। महिला विकास अन्तर्गत।
तालिममा सहभागीलाई कम्पोस्ट मल बनाउन आवश्यक पर्ने सामग्री समेत वितरण गरिएको थियो। नगरपालिकाले बिरुवा, बिउ, मल निशुल्क रूपमा अनुदानमा ट्र्याक्टर यसअघि नै वितरण गरिसकेको जनाएको छ।
एउटा कृषि महिला समूहलाई यो तालिम सहितको स्वरोजगार बन्ने र तरकारी खेती गर्ने तालिमहरू दिइरहेको अवस्थामा सामग्री सहित वितरण गरेर उहाँहरूलाई चाहिँ आफ्नो तरकारी खेती चाहिँ एकदम सफलतापूर्वक सम्पन्न गर्नको लागि यो हाम्रो नगरपालिकाले यो सामग्री आज वितरण गर्दैछ।
कृषिको राम्रो सम्भावना भएकाले हरेक कार्यक्रममा नगरपालिकाले 50% अनुदान दिँदै आएको छ।
उहाँहरूको लागि चाहिँ 40,000 बराबरको नगद अनुदान, यो सिधै नगद अनुदान दिने होइन कि कार्यक्रम बनाएर उहाँहरूले 50% अरे।
नगर क्षेत्रलाई कृषिको पकेट क्षेत्र, साना सिंचाई र कृषिको यान्त्रिकीकरण गर्ने योजना समेत अघि सारेको छ। कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यावसायिकरण गरी अन्न उत्पादनमा वृद्धि गराउने उद्देश्यले नुवाकोटको विदुर नगरपालिकाका किसानलाई मकै छोडाउने विद्युतीय मेसिन र हाते ट्र्याक्टर वितरण गरिएको छ। नगरपालिकाले अनुदान स्वरूप मेसिन वितरण गरेसँगै कृषकहरू व्यावसायिक कृषितर्फ उत्साहित बनेका छन्। प्रविधिको विकास सँगसँगै गाउँमा वस्तुभाउ पाल्ने किसान न्यून भएकाले खेतबारी जोत्न पालो नपाइरहेको समयमा नगरपालिकाले गरेको सहयोगले किसान दङ्ग छन्।
धेरै वर्ष भयो यो मिनी टिलर चाहिँ लिन इच्छुक लागेको। पहिला कहिले फारम भर्न नभ्याउने, कहिले फारम भर्नको हतार, फारम भर्ने टाइममा चाहिँ अब नआइपुग्ने कारणले गर्दाखेरि मलाई चाहना हुँदा हुँदा नि त्यतिखेर चाहिँ मैले आफूले।
50% अनुदानमा नगरपालिकाले 10 पेट्रोलबाट र 16 डिजेलबाट चल्ने हाते ट्र्याक्टर र 15वटा विद्युतीय मकै छोडाउने औजार 13 नम्बर ओडाका कृषि समूह तथा सहकारीलाई वितरण गरेको हो। कृषकको 50% लगानीमा औजार वितरण गरेसँगै औजारप्रतिको अपनत्व कायम हुँदै कृषकहरू आर्थिक उपार्जनको लागि व्यावसायिक कृषि पेसातर्फ उन्मुख हुने विश्वास नगरपालिकाले लिएको छ।
मापदण्डको आधारमा जो मापदण्डभित्र प्रवेश गर्नुहुन्छ उहाँलाई त्यो कार्यक्रम अनुदान उहाँले पाउने वातावरण बनाउनुहोस्। जो मापदण्डमा छैन भने हामीसँग हरेक हिसाबले, राजनीतिक हिसाबले नजिक, नाताको हिसाबले नजिक, यो कुरा हामीसँग अब हुने छैन। जसले यो उद्देश्य अनुसार काम गर्न खोजेको छ उहाँहरूलाई प्रोत्साहित हुने कार्यक्रम गर्नु भनेर अघिल्लो साल गरियो। त्यसमा पनि काहीँ केही कतै।
विकास भन्ने बित्तिकै सडक र पुलको निर्माण कार्यलाई मात्र बुझ्ने प्रवृत्ति गलत रहेको भन्दै अबको समयमा कृषिलाई आधुनिकीकरणतर्फ उन्मुख गराउनु आवश्यक रहेको नगरपालिकाको भनाइ छ।
विशेष गरेर सबैको आँखामा के हुन्छ भने अहिले पनि विकास निर्माणका कुरा गर्यो भने बाटो कति बन्यो, पुल कति बन्यो, खानेपानी कति बन्यो भन्ने विषयमा मान्छेलाई धेरै आँखा गइरहेको हुन्छ। र योभन्दा पछाडि रोजगारीका क्षेत्रहरू के हुन्, मान्छे साँच्चै बाँच्नको लागि के आवश्यक छ भन्ने विषयमा कमै जान्छ। अहिले पनि नगरपालिकाको।
नगरपालिकाले डिजेलबाट चल्ने ट्र्याक्टर प्रति गोटा 70,000मा खरिद गरी कृषकलाई 35,000, पेट्रोलबाट चल्ने ट्र्याक्टर प्रति गोटा 40,000मा खरिद गरी किसानलाई 20,000मा वितरण गरेको हो। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार।
दार्चुलामा नेपाल प्रहरीले शान्ति सुरक्षा र सामाजिक सेवामा महत्वपूर्ण भूमिका खेलेको कार्यक्रमका सहभागीले जोड दिएका छन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाको पहिलो चौमासिकको सार्वजनिक सुनवाई कार्यक्रमका सहभागीले प्रहरीले सामाजिक सेवामा महत्वपूर्ण भूमिका खेलेको बताएका हुन्। लागु पदार्थ नियन्त्रण, महिला हिंसा न्यूनीकरण, चोरी डकैती लगायत समाजमा हुने विभिन्न घटनाहरूको न्यूनीकरणमा प्रहरीले खेलेको भूमिकाको प्रशंसा भएको छ।
पनि धेरै टाढा नभनौँ, हाम्रो बाङ्गाबुङ्गैको पोस्ट भनौँ, राप्ला भनौँ, सुनसरा भनौँ, यी ठाउँहरूमा जनतालाई सेवा गर्न प्रहरी जान्छ भनेको ठाउँमा फोन उठाइदिन्छन्, सेवा गर्छन्, तर पहिला आफैमा।
यो कार्यक्रम चाहिँ रोक्नु भएको छ, धेरै नै सराहना छ, उहाँहरूलाई धन्यवाद छ। अझै पनि म प्रहरीसँग के आग्रह गर्न चाहन्छु भन्दा जुन मान्छे चाहिँ जाँड खाएर हल्लिरहेको हुन्छ, गाली गलौज गर्छ, त्यसलाई अझै पनि नियन्त्रण गरिदिए अझै।
शान्ति सुरक्षादेखि लिएर सरकारी क्षेत्रमा हुने जुनसुकै कामको बारेमा स्थानीयले चासो देखाएर हरेक कामको निगरानी राखेमा सबै क्षेत्रका पदाधिकारी चनाखो हुने र समयमा नै काम बन्ने बानी बस्ने जनाइएको छ।
निकायहरूले गरेका हरेक काम कुराहरूमा चासो लेखिदिनुहोस् कृपया। तपाईले चासो लिनु भएन, तपाईले सोध्नु भएन, तपाईले जिज्ञासा राख्नु भएन, तपाई अगाडि बढ्नु भएन भने कोही।
शान्ति सुरक्षा दिनको लागि 27 प्रहरी युनिट रहेको र हरेक क्षेत्रको शान्ति सुरक्षाका लागि मात्रै नभई समाज परिवर्तनका लागि विभिन्न जनचेतनामूलक काम प्रहरीले गर्दै आएको छ।
अन्तर जनचेतनामूलक कार्यक्रमहरू पनि लिएर जाँदैछौँ र यसमा लागु औषधमा सबैभन्दा बढी एक्टिभ हुनुपर्ने भनेको प्यारेन्ट्सहरू हो, सोसाइटी हो। प्यारेन्ट्सले मेरो छोरा छोरी के गरिराखेको छ भनेर सबभन्दा बढी हेर्नुपर्ने प्यारेन्ट्सले हो, प्रहरीले मात्रै।
टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नाराका साथ समुदायसम्म प्रहरी परिचालित हुँदै आएको छ। दैलेखको नौमुले गाउँपालिका जिल्लाकै नमुना गाउँपालिका बन्ने कसरतमा जुटेको छ। सडक, शिक्षा, स्वास्थ्य, विद्युत विकासको क्षेत्रमा पछिल्लो समय गाउँपालिकाले राम्रै फड्को मार्न सफल भएको छ। एक रिपोर्ट।
विकट गाउँपालिकाको रूपमा रहेको गाउँपालिकाले पछिल्लो समय विकास निर्माणका कुराहरूलाई प्राथमिकतामा राखेर समृद्धितर्फ अघि बढ्न थालेको हो। गाउँपालिकाले जिल्लामा आफ्नो छुट्टै पहिचान स्थापित गर्नको लागि फराकिला बाटाहरू निर्माण गरेको छ भने केन्द्र र बजार क्षेत्रको सडक पक्की गरेको छ। स्थानीय खोलाहरूबाट साना र मझौला हाइड्रो पावरहरू निर्माण गरी विद्युतको सुविधा विस्तार गर्न सफल भएको छ।
कडासित अनुगमन गरेको छु जस्तो लाग्छ र गर्ने पनि छु। र हाम्रो काम एकदम दीर्घकालीन रूपमा टिकाउको रूपमा अगाडि बढ्नेछ र कसैले ठग्न पनि पाइने छैन जस्तो म महसुस गरेको छु।
विगत द्वन्द्वकालको समयमा गाउँपालिका बढी पीडित रहेको थियो। विकासका कुनै संकेत नदेखिएको गाउँपालिकामा जनप्रतिनिधि आएपछि भने जनतामा विकासको आशा पलाएको छ। देशमा रोजगारीका अवसर नहुँदा वैदेशिक रोजगारमा जान बाध्य युवाहरूलाई अब भने स्थानीय स्तरमै रोजगारीको अवसर दिलाउने गाउँपालिकाको तयारी रहेको छ।
दाजुभाइहरूलाई पनि हामीले घर फर्क अभियान राखेका छौँ र कति फर्की पनि सक्नुभएको छ र अब अहिले नौमुले गाउँपालिकाको अब अनुहारै फरक भएको छ र विकास निर्माणमा पनि अब यो पहिला यो द्वन्द्वको टाइममा कुनै विकास भएको थिएन। अहिले हामीले जस्तै हामीले टामेको गेट बनाएको छौँ, त्यहाँदेखि हाम्रो नौमुले गाउँपालिका भन्ने चिनिन्छ।
गाउँपालिकाले 6 नम्बर वडामा होमस्टे सञ्चालन गर्ने तयारी गरेको छ। यस्तै पर्यटन प्रवर्धनका लागि द्वारी खोला झरनासम्म पर्यटकलाई पुग्नको लागि सडक सञ्जालले जोड्ने योजना बनाएको छ।
अब 6 नम्बर प्रदेशकै सबभन्दा पहिलो हाइड्रो पावर एउटा यहाँ नौमुले गाउँपालिकामा परेको थियो। हामीले यो हाइड्रो पावरसितको कुरा गर्दा पनि अब यहाँ युवाहरूको 2-3टा हाइड्रो पावर बन्छ, यसमा 50-60 जना युवाहरू हामीले सेटलमेन्ट गरेका छौँ।
शिक्षा क्षेत्रको विकासको लागि गाउँपालिकाले विद्यालयको नियमित अनुगमन गर्ने गरेको छ। शिक्षा क्षेत्रको विकासको लागि दरबन्दी मिलानदेखि विद्यालयमा भएका सुधारका बारेमा अनुगमन समेत गर्ने गरेको छ।
अहिले संयुक्त अनुगमन भइरहेछ र दरबन्दी मिलान अनि विषयगत शिक्षकहरूको मिलान जस्ता कामहरू नौमुले गाउँपालिकाले गरेको छ।
सडक, शिक्षा, विद्युत लगायत पर्यटनको क्षेत्रको कामलाई निरन्तरता दिएमा गाउँपालिकाले विकासको बाटो तय गर्ने सम्भावना देखिन्छ।
जसरी दैलेखको नौमुले गाउँपालिका विकासको दृष्टिले अगाडि लम्किरहेको छ, यही रफ्तारमा अघि बढ्ने हो भने आगामी 5 वर्षमा दैलेखका हरेक स्थानीय निकायमा नमुना गाउँपालिका बन्नेमा दुई मत छैन। टिभी टुडे समाचारको लागि दैलेखको नौमुलेबाट दिपेन्द्र कार्की बस्ताकोटी।
पतञ्जलि योग समिति नेपालका राष्ट्रिय प्रभारी लवदेव मिश्रले मानिसको जीवन सुखी बनाउन योगको महत्वपूर्ण भूमिका रहने बताउनु भएको छ। कैलालीको लम्कीमा कार्तिक 8 गतेबाट सुरु भएको सहयोग शिक्षक तालिमको दीक्षान्त समारोहमा प्रभारी मिश्रले योगको महत्वपूर्ण भूमिका रहने बताउनु भएको हो।
मैलो चित्तले, मैलो चित्तले, मैलो मनले भएको कुरा पनि दिन सक्दैन, मैल नै बाधक बनिदिन्छ। त्यस कारणले यो मैल नपखालिएसम्म निकै
योग समिति सुदूरपश्चिमका महामन्त्री देव बहादुर मल्लले योगलाई प्रत्येक विद्यालयसम्म पुर्याउने गरी पाठ्यक्रममा समावेश गर्नुपर्नेमा जोड दिनुभयो।
विद्यालयमा गएर विद्यालयका विद्यार्थीहरू शिक्षकहरूलाई योग सिकाउनु हुनेछ र दत्तचित्त रूपले आफ्नो भावनालाई र
वैदिक स्वास्थ्य प्रणाली र प्राकृतिक चिकित्साको माध्यमले स्वास्थ्यलाई समुदाय र समाजलाई रूपान्तरण गर्न सक्ने भएकाले सबैले योग गर्न आवश्यक रहेको योग समिति टिकापुरका अध्यक्ष वासुदेव बजगाईले बताउनुभयो।
रूपान्तरण गर्न सक्छ, समाजलाई रूपान्तरण गर्न सक्छ, एउटा स्वस्थ समाज निर्माण गर्न सक्छ भन्ने चाहिँ त्यो अभिप्रायको साथमा त्यो मिसन बोकेर म पनि यो
व्यक्तिगत रूपमा स्वस्थ नरहे समाज र राष्ट्रलाई स्वस्थ राख्न नसकिने लम्कीचुहा उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष दिल्ली प्रसाद गड्तौलाले बताउनुभयो।
स्वस्थ राख्न सक्दैनौँ। त्यसैले हामी पहिला आफूले स्वस्थ रहने प्रयास गरौँ। यो योगद्वारा पतञ्जलि योग समितिले जुन नेपालमा एउटा
सहयोग तालिमको दीक्षान्त समारोहलाई समापन गर्नु अघि राष्ट्रको नाममा हवन समेत गरिएको थियो। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसमा कर्मचारी भर्नाको असन्तुष्टि बढ्दै गएसँगै आन्दोलन पनि तीव्र बन्दै गएको छ। क्याम्पस प्रमुख डाक्टर भूपेन्द्र विष्ट र प्राध्यापक संगठनका केही कर्मचारीले भागबण्डाको आधारमा कर्मचारी भर्ना गरेको भन्दै गएको आइतबारबाट 4 विद्यार्थी संगठनले सुरु गरेको आन्दोलनमा प्राध्यापकले पनि समर्थन जनाएका छन्। क्याम्पस प्रमुख डाक्टर विष्टले मापदण्ड विपरीत कर्मचारी नियुक्ति गरेको भन्दै प्राध्यापकहरूले आइतबार एक दिनका लागि पेन डाउन गरेका हुन्।
जो व्यथिति भएको छन् त्यो क्याम्पसमा एउटा असंवैधानिक तरिकाले क्याम्पसको प्राचार्यको कार्यालयबाट, प्रिन्सिपलको कार्यालयबाट गरिएका जो नियुक्तिहरू छन् र लगायतका यी क्याम्पसभित्रका जो विभिन्न किसिमका अशोभनीय क्रियाकलापहरू क्याम्पसभित्र, जस्तै कि एउटा कसैको एउटा मापदण्ड नै रहेन।
विगत केही दिनदेखि विद्यार्थी अनि सिभिल सोसाइटीहरू आन्दोलनरत रहेको कुरा पनि सर्वविदितै छ। त्यसै क्रममा यहाँका प्राध्यापक साथीहरूले पनि होइन, हामीले पनि विकृतिका विरुद्ध
कर्मचारी नियुक्ति खारेजीको विषयमा नागरिक समाज र विद्यार्थीले उठाएको मागलाई आफूहरूले पनि समर्थन गर्दै एक दिनका लागि पेन डाउन गरेको प्राध्यापकको भनाइ छ। मागको सम्बोधन नभए विकृति र विसंगतिका विरुद्ध अझ सशक्त ढंगले आन्दोलन अगाडि बढाउने प्राध्यापकले चेतावनी समेत दिएका छन्। पर्साको वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा उपचारको लागि ल्याइएकी गर्भवती मेनुका बिडारीको मृत्यु भएपछि पीडित परिवार आक्रोशित बनेका छन्। चिकित्सकको लापरवाहीको कारण बिडारीको मृत्यु भएको पीडित परिवारले आरोप लगाएका हुन्। अपरेसन गरेको 2 घण्टा नबित्दै बिरामीको मृत्यु भएको थियो। अपरेसन गरेर पनि बिरामीको स्वास्थ्यमा सुधार नआए पश्चात थप उपचारका लागि नेसनल मेडिकल कलेजमा रिफर गरिएको थियो। मृतक मेनुका बिडारीका आफन्तले चिकित्सकले लापरवाही ढंगले अपरेसन गरेको आरोप लगाएका छन्।
बिरामी नर्मल जस्तै देखिएको हैन। त्यसपछि चाहिँ श्वास प्रश्वासमा समस्या भएर एकैचोटि चाहिँ बिरामीलाई चाहिँ हामीसँग आइसियु छैन, तपाईँहरू नेसनल मेडिकल कलेज जानुहोस् भनेपछि नेसनल मेडिकल कलेजमा लगेर चाहिँ आइसियु भेन्टिलेटरमा राखिएको। त्यहाँ अब बिरामी कोहीसँग नबोलिकन ऊ नगरिकन एकैचोटि आज बिहान चाहिँ तपाईँ।
घटनाबारे सत्य तथ्य छानबिन गर्न आफन्तले अस्पताल प्रशासनसँग माग गरेका छन्।
समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कैलालीको चुरे गाउँपालिकाको भवन निर्माण कार्यले गति लियो। भवन 2076 साल मङ्सिरभित्र निर्माण सम्पन्न गर्ने निर्माण कम्पनीको दावी। कञ्चनपुरको भीमदत्त नगरमा सरसफाई सम्बन्धी पैरवी परियोजना सञ्चालनमा। परियोजनाले भीमदत्तलाई फोहोर व्यवस्थापनमा सहयोग पुग्ने अपेक्षा। नागार्जुन नगरपालिकामा महिलाको आय आर्जनमा वृद्धि गर्न प्रदान गरिएको तालिम सम्पन्न। सहभागीलाई कम्पोस्ट मल बनाउन आवश्यक पर्ने सामग्री समेत वितरण। नुवाकोटको विदुर नगरपालिकाद्वारा किसानलाई मकै छोडाउने विद्युतीय मेसिन र हाते ट्र्याक्टर वितरण। उपकरणले कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण बनाउने विश्वास। र दैलेखको नौमूले गाउँपालिका जिल्लाकै नमुना गाउँपालिका बन्ने कसरतमा शिक्षा, स्वास्थ्य, विद्युत तथा पर्यटन विकासको क्षेत्रमा फड्को मार्न सफल। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।